नमस्ते आइसोपियन्सहरूलाई, welcome छ मेरो अर्को भिडियो एपिसोडमा। यो हो मेरो part 7 for SQL crash course. आज म तपाईँलाई सिकाउन गइरहेको छु एग्रिगेट फङ्सन के हो र कसरी युज गर्ने भन्ने बारेमा। योभन्दा पहिलाको मेरो कोर्स क्र्यास कोर्स रहेको थियो पार्ट 6 सिक्वल क्लजेसहरूमा। यदि कुनै क्वेसन छ भने आइसपको पेजमा गएर क्वेसन सोध्नुहोस् अथवा यही युट्युबको कमेन्ट सेक्सनमा गएर पनि सोध्न सक्नुहुन्छ। त्यस्तो भयो भने म तपाईँहरूलाई as soon as possible reply दिन ट्राई गर्नेछु। आइसपको एप डाउनलोड गरेर पनि क्वेसन सोध्न सक्नुहुन्छ। Let's move forward. आजको टपिक हो एग्रिगेट फङ्सन। अस्ति हामीसँग भएको टेबल टिबिएल अपोइन्टमेन्टको डेटा त्यति युज नहुने भएकोले यसको लागि एग्रिगेट फङ्सनको लागि आज मैले नयाँ टेबल बनाउने गइरहेको छु। सो विदाउट फर्दर अडु यसमा गएर मैले एउटा नयाँ क्वेरी विन्डो खोलेँ र म एउटा नयाँ टेबल बनाउन गइरहेको छु। क्रिएट टेबल टिबिएल प्रडक्ट। यसमा कलमहरू हुने गर्दछ product, product ID, int primary key, त्यसपछि हुनेछ प्राइस, यो चाहिँ डेसिमल। यो डेटा टाइपको बारेमा हेर्न पनि सक्नुहुन्छ अथवा जस्तो हामीले पहिला डिफाइन हामीले यसको बारेमा कुरा गरिसकेका छौँ, त्यो भिडियोहरू प्लिज हेरिदिनु होला। अनि लास्टको राख्न गएको छु कलम क्वान्टिटी, यसको लागि इन्टिजर भनेर, र म यो रन गर्न गइरहेको छु। टेबल क्रिएट भयो, यसलाई अब कमेन्ट गरिदिउँ र यसलाई रिफ्रेस गरेर हेरौँ। टेबलमा नयाँ टेबल थपेको थपेन हामी हेर्न सक्छौँ यहाँ टिबिएल प्रडक्ट एड भएको छ। टेबल भइसकेपछि अब हामी यसलाई नयाँ डेटा पपुलेट गरौँ, डेटाले पपुलेट गरौँ। मसँग अलरेडी एउटा कोड छ, म त्यो रन गर्न गइरहेको छु, जस्ट कपी पेस्ट गरेर। यहाँनिर देख्न सक्नुहुन्छ मसँग एउटा इन्सर्ट कमान्ड छ र यसमा चाहिँ मैले डेटा इन्सर्ट गर्न लागि चाहिँ भ्याल्युज युज नगरिकन सेलेक्ट युज गरेको छु। यसले मलाई के गर्छ भन्दाखेरि यो सेलेक्ट युनियन सेलेक्टहरूले मलाई एउटा टेबल डेटा दिन्छ र त्यसलाई मैले डिरेक्टली रन गरेँ भने विथआउट युजिङ इन्सर्ट यस्तो खालको एउटा टेबल पाएँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यो भनेको कलम प्रडक्ट आइडीको लागि युज हुन्छ, यो प्राइसको लागि युज हुन्छ र यो भनेको चाहिँ क्वान्टिटीको लागि युज हुन्छ। अब मैले यसलाई पुरै सेलेक्ट गरेर एक्जिक्युट गरिदिएँ भने अब मसँग मेरो 5वटा रो इन्सर्ट भएको छ, त्यो म चेक गर्न गइरहेको छु। Select all from TBL product. यहाँ यसरी हेर्न सक्नुहुन्छ मैले 5वटा रो इन्सर्ट गरिदिएँ। त्यस पछाडि अब म गर्न गइरहेको छु, हाम्रो स्टार्ट गर्न गइरहेको छौँ एग्रिगेट फङ्सन। फर्स्टमा आउँछ काउन्ट। काउन्टले के गर्छ, काउन्ट गर्ने काम गर्छ। Select count star from TBL. अब यो काउन्टले के गर्न खोजेको, काउन्ट गर्न खोजेको रोको डेटाको भन्छ। यसको लागि चाहिँ प्रडक्ट प्रड अन्डरस्कोर काउन्ट भनेर मैले एउटा एलिस नेम दिएँ, एलिस दिएँ। प्रडक्ट कतिवटा रहेछ, 5वटा रहेछ। अनि सेकेन्डमा आउँछ सम आउँछ। अब यहाँनिर पहिला सुरु यो युज गरौँ। यो यसबाट हामीले के निकाल्न खोज्दैछौँ भन्दाखेरि सम निकाल्न खोज्दैछौँ। के को सम भन्दाखेरि यो प्राइस टाइम्स यो क्वान्टिटी, तर यसको मात्र होइन कि यो सबैको कति हुन्छ त्यसको चाहिँ हामीले निकाल्न गइरहेको छौँ। त्यसलाई कसो गर्न सकिन्छ, सेलेक्ट सम गर्नुपर्ने भनेको price times quantity as sum total from TBL appointment, TBL product. अघिकोमा किन मिस्टेक भएन भन्दाखेरि त्यो काउन्ट हामीले मात्र निकालेको भएर मिस्टेक भएन। यहाँ पनि 5 नै छ र यसको लागि हेर्न सक्नुहुन्छ। अब हाम्रो सम टोटल कति आयो, 310.50। चेक गरौँ हो कि होइन भनेर। यो टाइम्स यो, यो टाइम्स यो, यो टाइम्स यो, यो टाइम्स यो र यो टाइम्स यो। अब त्यसको तपाईँहरूले इन्डिभिजुअली क्यालकुलेट गरेर निकाल्न सक्नुहुन्छ र लास्टमा सम गर्दाखेरि चाहिँ योसँगै बराबरी हुन आउँदछ। अब मुभिङ फरवर्ड, अब हाम्रो नेक्स्ट भनेको एग्रिगेट फङ्सन भनेको चाहिँ मिन हुनेछ। मिनले मिनिमम दिने गर्दछ। अब मलाई सपोज मिनिमम चाहियो प्राइसबाट, कुन चाहिँ मिनिमम त्यो निकाल्नु पर्यो भने select min price from TBL product. मैले यसलाई रन गरेँ, मेरो लास्टको डेटा चाहिँ एज मिन Data mean price. यहाँ हेर्न सक्नुहुन्छ मिनिमम प्राइस 4 हो। कम्पेयर गरौँ हो कि होइन, भ्यालिडेट गरौँ हो, किनभने अरू सबै 5, 10, 12 छ, त्यो बढी हो। त्यस पछाडि अब मिन पछि म्याक्स हेरौँ, म्याक्स कुन चाहिँ हो भनेर पत्ता लगाउनको लागि चाहिँ म्याक्स फेरि सेम प्राइस नै युज गरेर हेर्दैछु। टिबिएल प्रडक्ट यहाँ एक्जिक्युट गरेँ, यहाँ लास्टमा हेर्न सक्नुहुन्छ म्याक्स प्राइस 12 हो, भेरिफाई पनि भयो। अनि त्यसपछि आउँछ एभरेज भनेर निकाल्न सकिन्छ, एभिजी सिलेक्ट एभिजी। अब एभरेज प्राइस कति हो त भनेर एज एभिजी अन्डरस्कोर प्राइस टिबिएल प्रडक्ट। मैले यहाँ एभरेज निकाल्न गएको छु 7.3। यसरी हामीले एभरेज पनि निकाल्न सक्दछौँ। यसरी हामीले एग्रिगेट फङ्सन्सहरू युज गर्न सक्दछौँ। So that's wrap for now. यदि तपाईँहरूलाई कुनै क्वेसन छ भने प्लिज आइसपको पेजहरूमा गएर डाउनलोड के अरे, कमेन्ट गर्नुहोला। क्वेसन सोध्न सक्नुहुन्छ युट्युबको कमेन्ट सेक्सनमा पनि। फेरि अर्को भिडियो छिटो आउनेछौँ। Thank you for now, bye bye, take care.